नमस्ते, मेरो नाम टंकबहादुर भण्डारी हो। यो नीलकण्ठ 3 है। सुख दुःख कविता भन्छु पहिला दुई चारवटा है।
हुन्छ, सुरु गर्नुहोस्।
यो सुख दुःख कविता, कविताको शीर्षक छ सुख दुःख। यो चाहिँ स्नेकी गङ्गा आमाको वचन नागेर, सौन्दर्यकी प्रतिमूर्ति मायालुको माया त्यागेर, यो आत्मचेर्ने छोराको तोते तोते बोली बिर्सेर अथवा भुलेर म यो रणभूमिमा उभिन आइरहेको छु, यहाँको प्रतिष्ठाको लागि र भोका नाङ्गा दैनिक आवश्यकताको लागि। साहुहरूको घरमा भने भरिभराउ अन्न, गरिबीको घरमा भने ताउलो रङ्गिँदैन, गरिबीको घरमा छैन माग्न जाँदा धनीले दिँदैन। साहुहरूको घरमा पनि लोटको बिटा ऐसा, गरिबीको घरमा भने छैन चार पैसा, गरिबसित चार पैसा छैन माग्न जाँदा धनीले दिँदैन। म अब दुई चारवटा यसो घाँस गीत गरौँ है बाबु।
हुन्छ।
ए पानी रलाई पर्यो लैरे मेरा जेमे सलम मेरो सैलम राजा, घाम लागेर घमाइलो। रोटेकोलाई राम्रो हेर्नु कति राम्रो सलम मेरो सैलम राजा, घाम लागेर घमाइलो। धोबी लुगा धुन्थ्यो गीत भन्नलाई हुन्थ्यो सलम मेरो सैलम राजा, छैन नि यो मन रमाइलो। गाई गाजुलाई गाईको कालो नराम्रैको सलम मेरो सैलम राजा, छैन नि यो मन रमाइलो। किन नरमाइलो भन्नु होला, फेरि त्यो भन्दै लानु पऱ्यो नि होइन। हिमैरलाई चुले पल्लोपट्टि ठुले सलम मेरो सैलम राजा, चौरे गाईको चरण। रोटेकोलाई डाउरो हेर्नु र कति राम्रो सलम मेरो सैलम राजा, चौरे गाईको चरण। हितको हियाराको मेरो पियारैको सलम मेरो सैलम राजा, कतैमा छिटै मरन। हितभरि हित कोठैभरि नित सलम मेरो सैलम राजा, कतैमा छिटै मरन। वल्लोमालाई घर लै पल्लोमा घर सलम मेरो सैलम राजा, माझमै पर्यो धनसर। नपत्याएको किन हेर्नै पनि हिन सलम मेरो सैलम राजा, माझमै पर्यो धनसर। गीतको हियाराको मेरो पियारैको सलम मेरो सैलम राजा, कतिमा छोटो संसार। हितभरि हित कोठैभरि नित सलम मेरो सैलम राजा, कतिमा छोटो संसार। वनमालाई जाउँला वन कसेर ल्याउँला सलम मेरो सैलम राजा, लै बाटोला लसरे। भएनलाई हरे पैसा राम्रो गरे सलम मेरो सैलम राजा, लै बाटोला लसरे। गीतको हियारालाई मेरो पियारालाई सलम मेरो सैलम राजा, लै बिर्सने कसरे। हितभरि हित कोठैभरि नित सलम मेरो सैलम राजा, लै बिर्सने कसरे। खनिरलाई खोजे लै रोकेर दिने सलम मेरो सैलम राजा, धानलाई गैया गोडेर। भएनलाई हरे पैसा राम्रो गरे सलम मेरो सैलम राजा, धानलाई गैया गोडेर। मासी धनगुडी मलाई एक्लै छोडी गयो चल।
सुसाडीलाई बारी मलाई एक्लै पारी सलम मेरो सलम राजा गयौ नि एक्लै छोडेर। हितभरि हित कठैभरि नि त सलम मेरो सलम राजा मलाई एक्लै छोडेर। तिनै र सर उही त नेपालभन्दा पर सलम मेरो राजा फुल फुलेर पहेँलै। रोटीकोलाई डाम्रो हेर्नु र कति राम्रो सलम मेरो सलम राजा फुल फुलेर पहेँलै। कहाँ देख्नलाई पाउला बदन सोह्र पाटे सलम मेरो सलम राजा कहाँ देखौँला मायालाई। हितभरि हित कठैभरि नि त सलम मेरो सलम राजा कहाँ देखौँला मायालाई। उक्का मलाई मेरो लै गुडुमा गोडो सलम मेरो सलम राजा पान्जिरैले खोलेको। भएनलाई हरे ऐसा राम्रो गरे सलम मेरो सलम राजा पान्जिरैले खोलेको। कहाँ देख्नु पाउला बदन स्वर पाटे सलम मेरो सलम राजा कहाँ सुनुला बोलेको। हितभरि हित कठैभरि नि त सलम मेरो सलम राजा कहाँ सुनुला बोलेको। धोबीरलाई लुगा सरे कैलो मैलो सलम मेरो सलम राजा धोबीले सारा धोइरहन्छ। भएनलाई हरे पैसा राम्रो गरे सलम मेरो सलम राजा धोबीले सारा धोइरहन्छ। बाहिरीलाई मन हाँसखेल गरे पनि सलम मेरो सलम राजा यो भित्रे मन त रोइरहन्छ। गाई गाजुलाई गाईको कालो नराम्रैको सलम मेरो सलम राजा यो भित्रे मन त रोइरहन्छ। बालाज्यूलाई माथि तरुनीको ताती सलम मेरो सलम राजा उही त माथि राने वन। नपत्याएको किन हेर्नै पनि हेन सलम मेरो सलम राजा उही त माथि राने वन। म कैलै कने कोही छौ भनी सलम मेरो सलम राजा बुझाइदेऊ न मेरो मन। जिउनुलाई भइगो रुन परी गइगो सलम मेरो सलम राजा बुझाइदेऊ न भित्रै मन। रानीले खेल्ने लै तिरी र पास सलम मेरो सलम राजा त्यो राजाले खेल्ने तास। भएनलाई हरे ऐसा राम्रो गरे सलम मेरो सलम राजा त्यो राजाले खेल्ने तास। गीतको हियाराको मेरो पियारैको सलम मेरो सलम राजा अब होस् स्वर्गवास। हितभरि हित कठैभरि नि त सलम मेरो सलम राजा जुनी जुनी स्वर्गवास। पहिला पुरानो गीत हो बाबु, त्यति राम्रो चाहिँ हुँदैन है। पुरानो भाषा पुरानो शैली हो है, पुरानो। अहिले त्यो बेलामा अब मैले धेरै भने क्या बाबु, 10-12 आइटम भने क्या, धेरै किन भन्यो भने पानको पात भन्ने भाषा लगेँ है, त्यो भन्दा नि हुँदैन है। माया सरर भने त्यो पनि हुँदैन है। बहिनी नक्कली नक्कली बहिनी कुरा सक्कली भने त्यो पनि हुँदैन है। बहिनी फुलमती जति माया गरे छैन खुसकती भने त्यो पनि हुँदैन है। के पनि हुँदैन भन्ने है। जुन पनि त्यो अर्काको भाषा चोरेर ल्याउनु भयो, अर्काको शैली भाषा सबै अर्को चोरेर ल्याउनु भयो भन्ने क्या, चोरेर ल्याउनु भयो पाइँदैन भन्ने क्या। अनि त्यहाँबाट त्यो तारुकाको परियार थियो कि एउटा त्यो सनाई बजाउने है। अनि त्यो जुरुक्क जुरुक्क उठेर भण्डारी काई साहब तपाईँको मात्रै होइन यो जिल्लाको चाहिँ इज्जत जान्छ है भन्छ भनेको छ है। अब मलाई चाहिँ चिट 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 पसिना आउँछ, जम्मै पसिना क्या। अब पुसो महिनामा है चिट चिट पसिना आयो। अब त्यो मान्छे मैले है गन्जागोल त्यत्रो हलमा निकाल्दो रहेछ क्या, नराम्रोसँग जा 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 भनेर निकाल्ने है। अरूले निकालेर देख्दा पनि मलाई चाहिँ त्यो पसिना आएको कारण चाहिँ त्यो क्या गाह्रो भयो है धेरै। अनि अन्त्यमा चाहिँ सिम्पल के भाउ, सिम्पल, तिमीलाई देख्यो भनेदेखि यो मन शान्त हुने, नदेखेमा यो मन मेरो धुरुरु रुने, धुरुरु रुने, कहाँ देखो कहाँ भेटौँ हुने, भेट्यो बहिनी बोलचालै नहुने, भेट्यो बहिनी बोलचालै नहुने। यो भाषा लगाएको थिएँ। अनि पास भनिदियो। अनि त्यो एकछिन पसिना ससिना हरायो है। अनि त्यही हो बाबु, त्यसले पास गरे हो मेरो नेपालमा 45 साल, 44-45 सालतिर कुरा। त्यो अरूले चाहिँ भाषा त्यो गीतहरू पनि यस्तो अर्को भाषा पनि नमिल्ने है, त्यो गीतहरू टुक्का पनि त्यो अरूले भने चाहिँ नदिने रहेछ क्या, चोरेर ल्याएको अर्को भाषा हुँदैन भन्ने क्या, जति भने त्यसो भन्दो रहेछ। आफ्नै लय आफ्नो र शैली सबै कुरा आफ्नै हुनुपर्ने क्या, टोका गीत निकाल्नु पनि आफ्नैबाटै निकाल्नु पर्ने छ, त्यस्तो छ, नत्र नहुने रहेछ बाबु। पहिला हामी पुरानो मान्छे होइन, हामीलाई त पुरानै भाषा पुरानो शैली राम्रो है। अहिलेको अलि उत्ताउलो शैली छ क्या, अलि उत्ताउलो छ अहिलेको चाहिँ। जस्तै राजु परियारले चाहिँ राम्रोसँग भन्छ क्या, अब उसले बिगारेर लग्यो भने पनि होइन, उसले सपारेर लाने क्या होइन। अब कहाँ भेट्ने के गर्ने भनेर भन्दाखेरिमा यता भेट्ने कोठामा जति चोटामा भेट्ने भनेर लान्छ कि मान्छेले, त्यो भाषा राम्रो होइन नि त होइन। अब राजु परियारले भनिदिनु भने चाहिँ अरू के भन्नु पऱ्यो भनेदेखि हामीले मैले भनेको थियो त है, उसले भन्दा के के भन्नु पऱ्यो भने अब हामी अघि दक्षिणकालीको मेलामा भन्ने अथवा है पशुपतिको मेलामा गुजेश्वरी मेलामा यस्तोमा भेटौँला भन्नुपर्छ नि है, त्यो राम्रो हुन्छ नि। कुरा त एउटै हो नि बाबु, तेरो टाउको भन्नु तेरो शिर भन्नु, तेरो टाउको क्या भन्यो भने कति नराम्रो है, तेरो शिर भन्यो भने कुरा त एउटै हो नि। त्यो भएर हामीलाई चाहिँ पुरानै राम्रो लाग्छ बाबु, पुरानै भाषा पुरानो शैली नै राम्रो क्या। अहिलेको अलिक उत्ताउलो क्या, अलिक व्यवहारिक रूपमा अलिक नमिल्ने जस्तो क्या। त्यसमा चाहिँ हाइहुइ गरेर दौडिन्छ मान्छे अहिले होइन। अनि त्यो बाबु जति भयो भने त्यतिकै हो, केही सोध्नु छ भने सोध्नुहोस् है। यो छाती नै उब्रिएर आउँछ होइन, म त्यो भोगभाग एउटा चाहिँ विरक्त लाएर कहाँ पोखौँ कहाँ पोखौँ भएर अनि दुई चारवटा शब्द पोख्न आएको बाबु, केही सोध्नु छ भने सोध्नुहोस्, मलाई यत्रै भाग हुन्छ है। अनि मेरो फोन नम्बर भन्छु होइन, मेरो फोन नम्बर 9841063560, 9841063560 एउटा 9860932689 एउटा 9860 है 932689। यो मेरो फोन नम्बर यही हो। मलाई कोही बोलाउनु परेमा यसो चाहिँ केही होइन, म वेदना पोख्न पाऊँ, हजुर बोलाएमा सबैजनाले बोलाएमा म ठिक छु।